यति बेला यसो भनिराख्दा अहिले मैले मुख्यमन्त्रीज्यूहरूसँग पनि कुरा गरियो। उहाँ हाम्रो मुख्यमन्त्रीज्यू अहिलेको लडाईँमा चट्टानी अडान सहित अगाडि बढेको पिलर हो। हामी तपाईँ सबैलाई थाहा छ, उहाँको दृढ संकल्प छ, पहिचान अनिवार्य शर्त हो। पहिचान वा किराँत बिनाको प्रदेशको नामकरण गर्नु पर्यो भने बरु म यो मुख्यमन्त्री त्याग गर्न सक्छु, पार्टी छोड्न सक्छु, अथवा मेरो राजनीतिक भविष्य दाउ पेचमा हाल्न सक्छु, म पहिचानको सन्दर्भमा कुनै सम्झौता गर्दिनँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। हामी मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबै हाम्रो कानहरूले सुनिरहेको छ, हाम्रो आँखाहरूले देखिरहेको छौँ। मुख्यमन्त्रीज्यू निडरता र निर्भीकताका साथ यो आन्दोलनमा लागिराख्नु भएको छ। यद्यपि यहाँको राजनीतिक शक्ति सन्तुलनको हिसाबले सबै पार्टीहरूको साथ सहयोग अनिवार्य छ। प्रदेश नामाकरण गर्नुको निम्ति कम्तीमा 2/3 चाहिन्छ। 2/3 अनुमत जम्मा गर्नुको लागि यहाँका सबै खास मुख्य पार्टीहरू मिल्नुपर्ने अनिवार्य शर्त छ। त्यो कुरा हामीले बुझेका छौँ। त्यसो भएको हिसाबले पनि ती सबै यहाँका प्रदेश सभामा प्रतिनिधित्व गर्ने ठुल्ठुला पार्टी होला, साना मसिना पार्टी होला, सबै सबै पार्टीले किराँत प्रदेशको नाममा सर्वसम्मत गर्नुहोस्। दुई तिहाईको खोजी नगर्नुहोस्। तपाईँहरूले दुई तिहाईको खोजी नगर्नुहोस्, सर्वसम्मत रूपमा किराँत प्रदेश पास गर्नुहोस्। हामी तपाईँहरूको नाममा, तपाईँहरूको पार्टीको नाममा दीपावली गरिदिन्छौँ। हामीले यही भनिरहेछौँ उहाँहरूलाई। त्यसो भएको हिसाबले यदि हामीले त्यो अनुरोध गर्दा गर्दै कुनै पार्टीले किराँत प्रदेशको विपक्षमा मतदान गर्छ भने खबरदार भन्न चाहन्छु, त्यो पार्टीको हेक्कारोस्। भोलिको दिनमा हामी हिसाब मात्रै राख्दैनौँ, त्यो पार्टी कुन इतिहासको पानामा थियो भन्ने कुरा पुर्याउन हामी सक्षम छौँ। सबै छैन होला भन्नुहोस् तपाईँहरू। हामी सक्षम छौँ। हामी सक्षम छौँ भने तपाईँ हामीले हिम्मत गर्नुपर्छ। यो बेला हिम्मत गर्नुपर्छ। मैले मुख्यमन्त्रीज्यूकोमा पनि अहिले भनिसकेको छु, हामीले 1.5 दशकभन्दा बढी 18 वर्ष भइसक्यो किराँत प्रदेश नामाकरणको लागि लडाइँ लडेको। अब कति लड्ने? हामी युवक अवस्थामा थियौँ, हामी अझ हाम्रो उमेर ढल्किसक्यो, केस पाकिसक्यो, हाम्रा बाल बच्चाहरू पनि अहिले वयस्क भइसक्यो। अझ यो लडाइँले टुङ्गो लाग्दैन किन? त्यही भएर सधैँ सधैँ हामीलाई यो धोका भइरहेछ। यही भएर मुठी कसेर यो अन्तिम लडाइँको लागि यो सङ्घर्षको मैदानमा हामी उत्रेका छौँ। अब फेरि फेरि यो किराँत प्रदेश नामाकरणको लागि हामी यो सङ्घर्षको मैदानमा आउन नपर्ने गरी अन्तिम लडाइँ लड्दैछौँ। यो तपाईँ हामीमा मैले जानकारी गराउन चाहिरहेको छु। फेरि हामीले पटक पटक यही लडाइँ, यही नामाङ्कनको लागि आन्दोलन, यो विराटनगरको 40 डिग्रीको गर्मीमा सधैँ सधैँ हामी आइराख्नु नपरोस्। यो नआउनु आइसकेपछि यसलाई हामी हर हालतमा निर्णायक बनाउने गरी हामी अन्तिम आन्दोलन, अन्तिम र निर्णायक आन्दोलनमा हामी उत्रिसकेका छौँ। यसमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज यति विशाल एउटा चाहिँ मोटरसाइकल र्याली यहाँ सम्पन्न भएको छ।